जैमिनी नगरपालिकाको सहयोग र शुभेच्छा एफएमको उत्पादन कार्यक्रम हाम्रो घर हाम्रो नगर। कार्यक्रम हाम्रो घर हाम्रो नगर। जनता, जनप्रतिनिधि र नगरभरिका कुरा शुभेच्छा एफएम 96.6 मेगाहर्ज मार्फत र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभर जैमिनी नगरपालिकाको सहयोग र शुभेच्छा एफएमको उत्पादन कार्यक्रम हाम्रो घर हाम्रो नगर। कार्यक्रम हाम्रो घर हाम्रो नगर। आदरणीय श्रोता नमस्कार। शुभेच्छा एफएम 96.6 मेगाहर्जबाट हरेक हप्ताको बिहिबार साँझ 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने कार्यक्रम हाम्रो घर हाम्रो नगरको साथमा उपस्थित भएको छु। म तपाईँको आफ्नै सहयात्री सुजन प्रेमी। कार्यक्रम हाम्रो घर हाम्रो नगर शुभेच्छा एफएम 96.6 मेगाहर्जबाट हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म र यही कार्यक्रमको पुनः प्रसारण तपाईँले हरेक हप्ताको शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। तपाईँले हामीलाई हाम्रो अनलाइन प्रसारण www.shubhechhafm.com.np बाट र www.jillakhabar.com बाट पनि अहिले एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम हाम्रो घर हाम्रो नगरमा जैमिनी नगरपालिकाका विविध गतिविधि तपाईँका समक्ष राख्छौँ र जैमिनी नगरपालिकाले गरेका गतिविधिहरू तपाईँको समक्ष र तपाईँका सल्लाह सुझाव प्रतिक्रियाहरू जैमिनी नगरपालिकासम्म पुर्याउने गरेका छौँ। यो कार्यक्रम जैमिनी नगरपालिकाको सहयोगमा शुभेच्छा एफएम 96.6 मेगाहर्जले उत्पादन अनि प्रसारण गर्ने गरेको छ। कार्यक्रम हाम्रो घर हाम्रो नगरमा हामीले जैमिनी नगरपालिकाका गतिविधिहरू तपाईँ समक्ष राख्दै आएका छौँ। 1 नम्बर वडादेखि 10 नम्बर वडासम्मका विविध गतिविधिहरू, त्यहाँका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको खोजी र प्रचार प्रसारका साथै तपाईँका समस्याहरू पनि शुभेच्छा एफएम 96.6 मेगाहर्जको कार्यक्रम हाम्रो घर हाम्रो नगरबाट हामीले उठान गरिरहेका छौँ। अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसको महामारी हाम्रो नेपालमा पनि देखा परिसकेको छ। बागलुङ जिल्लामा पनि यसका संक्रमितहरू दिनहुँ बढ्दो क्रममा रहेका छन् भने हाम्रो जैमिनी नगरपालिका पनि कोरोना भाइरसको दोस्रो लहरबाट छुटो रहन सकेको छैन। कोरोना भाइरसको संक्रमण दर फैलिँदै गर्दा जैमिनी नगरपालिकाले निषेधाज्ञा जारी गरिसकेको छ भने अत्यावश्यक बाहेकका सबै सेवा जैमिनी नगरपालिकामा यति बेला ठप्प छ। जैमिनी नगरपालिका कोरोना रोकथाम र नियन्त्रणको लागि यति बेला जुटिरहेको छ। जैमिनी नगरपालिकाकै कुस्मीसेरामा रहेको कुस्मीसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा जैमिनी कोभिड-19 अस्थायी अस्पताल निर्माण भएको छ, जुन गत वर्ष नै निर्माण गरिएको र कोरोना संक्रमितको उपचार पनि भइसकेको अस्पताल हो। तर बीच समयमा कोरोना महामारी कम हुँदै गर्दा आइसोलेसन वार्डलाई सञ्चालन गरिएको थिएन र अहिले फेरि आइसोलेसन वार्ड पनि सञ्चालन भइसकेको छ। 12 बेडको आइसोलेसन जैमिनी नगरपालिकाले बनाइसकेको छ। यहाँ कोरोना संक्रमितहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ ती जैमिनी नगरपालिकाले पनि सोही अनुसार अगाडि बढिरहेको छ। अझै धेरै जैमिनी नगरपालिकामा कोरोना रोकथाम तथा नियन्त्रणको लागि के कस्ता अभ्यासहरू भएका छन्, जैमिनी नगरपालिका कोरोना रोकथाम र नियन्त्रणको लागि के गर्दैछ, यस सम्बन्धी तपाईँलाई जानकारी गराउनको लागि आज हामीले कुराकानी गर्दैछौँ जैमिनी नगरपालिका स्वास्थ्य शाखा प्रमुख गोविन्द प्रसाद आचार्यज्यूसँग। हामीले कोरोना महामारीलाई मध्यनजर गर्दै यति बेला उहाँसँगको भौतिक उपस्थिति नभई टेलिफोन सम्पर्कमा उहाँलाई निम्त्याएका छौँ। आजको पाहुना हुनुहुन्छ जैमिनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख गोविन्द प्रसाद आचार्यज्यू। जैमिनी नगरपालिकाले कोरोना रोकथाम र नियन्त्रणका गरेका प्रयासहरूको बारेमा जानकारी दिँदै कुराकानीको सन्दर्भमा म उहाँलाई जोडिहाल्छु। गोविन्द सर, स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो घर हाम्रो नगरमा।
हस्, नमस्कार सुजन प्रेमी सर।
यहाँ आरामै हुनुहुन्छ है?
हजुर, ठिक छ, अहिले ठिकै छ।
हामी यहाँको कुशल मङ्गल कामना गर्छौँ, आरामताको पनि कामना गर्छौँ। अहिले जैमिनी नगरपालिकाले कोभिड रोकथाम र नियन्त्रणको लागि कस्तो प्रयासहरू चालिरहेको छ?
सुजन प्रेमी सर, अहिले हजुरले एकदम समसामयिक विषयवस्तुमा यहाँले जुन चाहिँ यो शुभेच्छा एफएम मार्फत जानकारी दिन चाहिँ यो स्टुडियोमा मलाई निमन्त्रणा गर्नुभयो, म यहाँप्रति आभारी छु। जैमिनी नगरपालिकाले यो कोभिड रोकथाम र नियन्त्रणको लागि जब दोस्रो लहर चाहिँ को प्रभाव नेपालमा पनि पर्यो, नेपालमा आउनुको साथसाथै अहिले हामी बागलुङको जैमिनी नगरपालिकामा पनि यसको प्रकोप चाहिँ बढी नै बढिरहेको छ, जसले को कारणले गर्दाखेरि समस्त हाम्रो जैमिनीवासीहरूलाई एकदम त्रासमय बनाएको छ। त्यसकारण त्यसबाट चाहिँ त्रासमय वातावरणबाट सबैलाई ढुक्कसँग बस्नको लागि अथवा यसबाट रोकथाम र यो रोगबाट बच्नको लागि विभिन्न उपायहरू नगरपालिकाले चाहिँ अवलम्बन गरेको छ। यस अन्तर्गत जब यो कोभिड-19 को दोस्रो लहर बागलुङमा यसले चाहिँ आक्रान्त पार्यो, त्यस पछाडि जैमिनी नगरपालिकाले विभिन्न बैठकहरू गरी यहाँ गत वर्ष नै गठन गरिएका जुन नागरिक निगरानी समूहहरू छन् उनीहरूलाई चाहिँ सचेत गराउने, त्यस्तै गरी चाहिँ वडाका वडाध्यक्षसहित एउटा चाहिँ अभिमुखीकरण पनि हामीले 15 गते सम्पन्न गरिसकेका छौँ, जसमा वडाध्यक्ष, स्वास्थ्य संस्था प्रमुखहरू, नगर प्रमुख, उपप्रमुखसहित सबै बसेर त्यो कार्यक्रमको बारेमा अथवा यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिइसकेका छौँ। र त्यो जानकारी हाम्रो प्रत्येक वडा वडामा स्वास्थ्य कर्मीको साथसाथै जनप्रतिनिधिहरू मार्फत सचेत गराउने कार्यक्रम सञ्चालन भइसकेको छ। र त्यसको साथसाथै अहिले यसको लागि मुख्य गरी औषधि र हस्पिटलमा भन्दा पनि आफू नै स्वयं नागरिकहरू सचेत भएर सामाजिक दूरी कायम गर्ने, त्यस्तै गरी मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, हात धुने बानी व्यवहारमा चाहिँ परिवर्तन गऱ्यौँ भने हामी यसबाट चाहिँ बच्न सक्दछौँ। र भिडभाड हुन नदिने जस्ता क्रियाकलापहरू अवलम्बन गर्नको लागि नगरपालिकाले सबै 10वटै वडामा प्रचार प्रसार अभियान सम्पन्न गरिसकेको छ र माइकिङ एक चरणमा चाहिँ सबै वडामा चाहिँ माइकिङ गरेर सचेतना बनाउने कार्यक्रम सम्पन्न गरिसकेको छ। र त्यसको साथसाथै यो सचेतना कार्यक्रमले मात्र हामीमा फेरि यो महामारी चाहिँ बढ्दै गयो र कोभिडका बिरामीहरू जुन श्वास प्रश्वासको समस्या बढेर अक्सिजन लगाउनु पर्ने अवस्था होला अथवा उहाँ भर्ना गर्नुपर्ने अवस्था होला भन्ने नगरपालिकाले गत वर्ष नै सञ्चालनमा ल्याएको जुन आइसोलेसन छ त्यो आइसोलेसनलाई फेरि राम्रोसँग चाहिँ त्यसलाई व्यवस्थापन गरेर अब बिरामी राख्न मिल्ने अवस्थामा चाहिँ तयारी अवस्थामा चाहिँ जुटेको छ। र त्यसको साथसाथै बिरामीहरू कोभिड-19 का बिरामीहरूलाई जुन सङ्क्रमित छन् ती सङ्क्रमितहरूलाई चाहिँ हस्पिटलसम्म लैजान र ल्याउनको लागि आवश्यक पर्ने एउटा चाहिँ डेडिकेटेड एम्बुलेन्स, त्यो डेडिकेटेड एम्बुलेन्सको पनि प्रक्रिया प्रारम्भ गरेको छ, जहाँसम्म भोलिसम्ममा त्यो डेडिकेटेड एम्बुलेन्सको पनि व्यवस्था गर्दछ। र त्यसको साथसाथै अरू दैनिक रूपमा चाहिँ पर्ने बिरामीहरू र त्यसको साथसाथै डेलिभरीहरू अरू बिरामी बोक्नको लागि जैमिनी नगरपालिकामा को कुसुमसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको एम्बुलेन्सलाई पनि तयारी अवस्थामा राखेको छ। र त्यसको साथसाथै अरू आवश्यक पर्ने उपकरणहरू पनि व्यवस्था गर्दै गइरहेको छ। र मुख्यतया चाहिँ सचेतना कार्यक्रममा हामी अहिले जोड दिएका छौँ। र हामीमा एकदम एउटा दुःखद घटना पनि भइसकेको छ र हाम्रो जैमिनी नगरपालिका वार्ड नम्बर 5 को एकजना बिरामी सङ्क्रमित भइसकेपछि चितवनमा चाहिँ उहाँको चाहिँ दुःखद निधन भएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण जैमिनीवासीहरूलाई स्तब्ध बनाएको छ। र अब त्यस्तो घटनाहरू नहोस् भन्नका लागि सबै तनाखो र सचेत भई कार्यक्रमहरू चाहिँ आफ्नो ठाउँबाट सबै जनप्रतिनिधिहरू, स्वास्थ्य कार्यकर्ता, महिला स्वास्थ्य स्वयंसेविका र त्यसको साथसाथै अगुवा र वडामा रहेका जुन नागरिक निगरानी समूह छन् उहाँहरूले पनि कार्यक्रम सुरु गर्न थाल्नुभएको छ। यसरी रोकथाम र यो कोभिड रोकथाम र नियन्त्रणका प्रयासहरू चाहिँ जैमिनी नगरपालिकामा चाहिँ भइरहेका छन्।
अब यहाँले धेरै विस्तृतता दिइसक्नु भएको छ जैमिनी नगरपालिकाले गरेका गतिविधिहरू, जैमिनी नगरपालिकाले आइसोलेसन बनाएको, टोल निगरानी समितिलाई सक्रिय बनाएको लगायतका कुराहरू। अब अहिले ठ्याक्कै आजको दिनसम्म अहिले हामी कुराकानी गरिरहेको समयसम्म जैमिनी नगरपालिकामा चाहिँ यहीँबाट कोरोना पुष्टि भएका सङ्क्रमितको सङ्ख्या र बाहिर गएका सङ्क्रमितको सङ्ख्या यहाँहरूसँग केही त्यस्तो तथ्याङ्कहरू राख्नु भएको छ?
हजुर, हामीसँग चाहिँ प्राप्त जुन तथ्याङ्क अनुसार चाहिँ हेर्दाखेरि हामी जैमिनी नगरपालिकाले नै आफूले नै स्वाब सङ्कलन गर्न चाहिँ बल्ल हिजोबाट चाहिँ सुरु गरेको र हिजो 5वटा केसको चाहिँ स्वाब सङ्कलन गरिएको थियो र त्यो 5वटा केसमध्ये 3वटा केसको चाहिँ पोजिटिभ आइसकेको छ। भन्नको अर्थ यसले के देखाउँदछ त भने जैमिनी नगरपालिकामा पनि यो सङ्क्रमण चाहिँ बढ्दछ, किनभने 5वटा केसमा चाहिँ 3वटा पोजिटिभ देखिनु भनेको 60% हो। भन्नको अर्थ यो चाहिँ अधिक हो। र त्यसको साथसाथै अरू केसहरू जुन हामीले आकलन गरेका थियौँ र यहाँको जुन चाहिँ सङ्क्रमण अरू समुदायसम्ममा फैलिएको छ भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि हामीले स्वाब कलेक्सन गर्ने कार्यक्रम राख्यौँ र हामीले जतिजनालाई चाहिँ बोलाएका थियौँ उहाँहरू चाहिँ खुलेर स्वाब कलेक्सन गर्न नआएको कारणले गर्दाखेरि हामी अझै पनि बिरामीहरू चाहिँ लुकेर रहेको हुनसक्दछ, हाम्रो दायरामा चाहिँ आएको हुन सक्दछ अथवा हामीले पत्ता लगाउन नसकेको हुनुपर्दछ। अब हाम्रो मुख्य उद्देश्य के छ त भने जुन चाहिँ पोजिटिभ केसहरू चाहिँ आइसके तिनीहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने र पूर्णतया सबै कन्ट्याक्ट ट्रेसिङको माध्यमबाट अरू सङ्क्रमण बढ्न नदिने प्रक्रियामा चाहिँ अगाडि बढ्दैछौँ। भने हामीसँग अहिले स्वाब सङ्कलन गरिसके पछाडि बागलुङमै रहेको धौलागिरी अस्पतालबाट हाम्रो कोभिड-19को स्वाब परीक्षण चाहिँ हुन सुरु गरेको छ। र जसको कारणले गर्दाखेरि हामीलाई यो नियन्त्रणमा चाहिँ र केस पत्ता लगाउनको लागि यसले पनि पक्कै पनि सहयोग गर्नेछ। र हामीसँग अहिले पत्ता लगाएका केसहरू चाहिँ हामीसँग भएको रेकर्ड अनुसार 8 जना चाहिँ हाम्रो जैमिनी नगरपालिकाभित्रका कोभिडका बिरामीहरू भएको चाहिँ तथ्य हामीलाई चाहिँ जानकारी आएको छ। र कोही चाहिँ आफ्नो आफ्नो उपचारको क्रममा चाहिँ गएका र प्राइभेट ल्याबहरूमा चाहिँ दर्ता आएकाको रिपोर्ट कहिलेकाहीँ हामीसम्म आइनपुगेको कारणले गर्दा कोही चाहिँ एक दुईजनाको चाहिँ छुटेको जस्तो लाग्छ, किनभने यहाँ स्वास्थ्य शाखामा सम्बन्धित वार्डबाट चाहिँ हाम्रो बिरामी चाहिँ 2 जना भन्नुभएको छ, एकजनाको मात्रै यो आयो, अर्को को हो भनेर सोध्ने गर्नुभएको छ। त्यो रेकर्डहरू चाहिँ हामीले कहिले नपाउने पनि गरेका छौँ। प्राइभेट अस्पतालहरूमा चाहिँ गर्ने जुन PCR report छ त्यो रिपोर्ट चाहिँ हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशालामा कोसँग अथवा प्रदेश निर्देशनालयमा त जानकारी नभएको कारणले गर्दाखेरि नपाएको पनि हुनसक्छ। र अहिलेको तथ्याङ्क हेर्दाखेरि हामीसँग हाम्रो पत्ता लागेको केसहरू चाहिँ 8वटा चाहिँ हामीसँग नोटेड केसहरू चाहिँ छ भने केही चाहिँ अब एक दुईजना चाहिँ अब प्राइभेट संस्थामा चाहिँ देखाएको हामीलाई रिपोर्ट नआएको पनि हुनसक्छ। तर हाम्रो धौलागिरी जनरल हस्पिटलबाट परीक्षण गरेको नतिजा अनुसार हामी बल्ल हिजोदेखि सुरु गरेका हौँ। हिजो चाहिँ 5वटा केस पठाएकोमा 3वटा केस पोजिटिभ र 2वटा केस नेगेटिभ आएको छ।
यहाँले यो जुन तीनवटा चाहिँ पोजिटिभ आएको कुरा गरिरहनु भएको छ, यो तीनवटा चाहिँ अहिले होम आइसोलेसनमा हुनुहुन्छ वा हाम्रो जैमिनी नगरपालिकाकै जैमिनी कोभिड-19 अस्थायी अस्पतालमा हुनुहुन्छ कि के हुनुहुन्छ, यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले पत्ता लगाएका हाम्रा 3वटा केसहरू मध्ये 3वटा केसहरू चाहिँ होम आइसोलेसनमा चाहिँ बस्नुभएको छ। किनभने उहाँहरूलाई चाहिँ हामीले स्वास्थ्य समस्याको बारेमा चाहिँ सोधिरहेका छौँ अथवा निगरानी गरिरहेका छौँ र उहाँहरूलाई श्वास प्रश्वासको समस्या चाहिँ छैन र त्यसको साथसाथै अरू बढी जटिल समस्या नभएको कारणले गर्दाखेरि उहाँ होम आइसोलेसनमा नै बस्नुभएको छ। र यसमा चाहिँ खास गरी चाहिँ सास फेर्न चाहिँ गाह्रो हुने अवस्था भयो भने अथवा सास फेर्न गाह्रो भयो भने हामीले त्यति बेला आइसोलेसनमा चाहिँ ल्याउने तयारीमा चाहिँ छौँ। र आइसोलेसनमा अब ल्याइसके पछाडि उहाँहरूको चाहिँ अक्सिजनको सेचुरेसन हामी हेर्न सक्छौँ र अक्सिजनको सेचुरेसन चाहिँ कस्तो छ अथवा उहाँहरूलाई चाहिँ अक्सिजनको कमी भएको छ कि छैन भनेर चाहिँ जाँच गर्दछौँ र त्यसको साथसाथै अब्जर्भेसनमा चाहिँ हामीले उहाँहरूको निगरानी गरिरहन्छौँ र झन् जटिलता थपिँदै जान थाल्यो भने हामीले रेफर गर्ने व्यवस्था चाहिँ गरेका छौँ। र यसरी अहिले बिरामीहरू नआए पनि स्वास्थ्यकर्मीको सम्पर्कमा चाहिँ रहनुभएको छ र उहाँहरू सबै तिनैजना चाहिँ होम आइसोलेसनमा चाहिँ रहनुभएको।
अब यो कोभिडकै कुरा गरिरहँदाखेरि अहिले धेरै ठाउँमा चर्चा चलेको अक्सिजनको अभाव, हाम्रो जैमिनी नगरपालिकाको कोभिड-19 अस्थायी अस्पतालको बेडहरूमा पनि प्रत्येक बेडमा अक्सिजन सिलिन्डर पुर्याउन सकिएको छैन भन्ने कुराहरू पनि आएका छन्। यो कुरा चाहिँ के हो, यहाँले अझै प्रश्न पारिदिनुहोस् न कि हाम्रो जैमिनी नगरपालिकामा पनि भोलिका दिनमा समस्या पर्दा अक्सिजन अभाव हुने अवस्था देखिएको छ?
हामीसँग अहिले चाहिँ भएका अक्सिजनहरूमध्ये अहिले नै हामीसँग चाहिँ अभाव चाहिँ त छैन, किनभने राष्ट्रिय स्तरमा नै अथवा बाहिर कृत्रिम अभाव हो अथवा चाहिँ अब सर्टेज नै वास्तविक रूपमा चाहिँ अभाव नै भएको भन्ने कुरा चाहिँ त ठ्याक्कै भन्न सकिँदैन। बाहिर हामीले बजारमा पनि मैले अरू बढी चाहिँ केही अब स्टक राख्नु पर्दछ र यदि चाहिँ अक्सिजनको कमी भयो र त्यसको आपूर्ति भएन भने समस्या हुनसक्छ र अझ हामीले अक्सिजन सिलिन्डरलाई अरू बढी ल्याएर स्टोर गरेर चाहिँ हामीलाई आवश्यकता अनुसार अथवा बेड अनुसार चाहिँ पुरा गर्नको लागि मैले त्यो खोज्ने पनि प्रयास गरेको थिएँ र सम्पर्क गर्दा अहिले त्यति ठाउँमा सजिलोसँग चाहिँ अक्सिजन पाइएको छैन। तर तैपनि हामीसँग अहिले 7वटा सिलिन्डरहरूमध्ये 6वटा सिलिन्डर चाहिँ फुल अवस्थामा चाहिँ रहेको छ र जुन चाहिँ ठुलो सिलिन्डर हामीसँग चाहिँ सानो नभएर ठुलो खालको सिलिन्डर भएको हुनाले अहिले भर्खरै अक्सिजनको सर्टेजै भएको अवस्था हामीसँग चाहिँ छैन। र त्यसको साथसाथै अब तिनी प्रयोग हुँदै जाँदाखेरि फेरि तिनै अक्सिजन सिलिन्डरहरूलाई चाहिँ चेन्ज गरेर अथवा अरू सिलिन्डरहरू थप्ने प्रक्रियामा पनि जुन नगरपालिकाले सुरुवात गरेको छ, त्यही पनि हामीसँग चाहिँ भएका अक्सिजनले अहिले चाहिँ कमी भएको कारणले गर्दा बिरामीले पाउँदै नपाउने अवस्था चाहिँ छैन। अथवा जे कुरा चाहिँ हजुरले चाहिँ सुन्नुभयो त्यो सबै सत्य नहुन पनि सक्छ र अथवा पर्याप्त मात्रामा हामी धेरै जस्तो हामीसँग चाहिँ खास गरी चाहिँ 10वटा बेड हो, 10वटा बेडमध्ये 2वटा बेड एडजस्ट गरेर 12वटा बनाएका छौँ, किनभने सकेसम्म चाहिँ बढी बेड बनाऊँ र बढी बिरामी भयो भने पनि त्यति बेरसम्म थाम्न सकियोस् भन्ने अवस्था 12वटा बेड भने पनि हाम्रो अथराइज अथवा हामीसँग चाहिँ हामीले सुरु गरेको चाहिँ बेड 10 हो र त्यो एडजस्ट गरेर चाहिँ अर्को 2टा एडजस्ट गरेर चाहिँ 12वटा बनाएका हौँ। र हामीसँग अहिले 6वटा हामी प्रत्यक्ष कोभिड-19 हस्पिटलमा नै राखेर चाहिँ दिएका छौँ भने दुईवटा सिलिन्डर, एउटा सानो सिलिन्डर र अर्को ठुलो सिलिन्डर चाहिँ रहेको छ। त्यो अरू इमर्जेन्सी बिरामी पऱ्यो भने हामीले त्यसलाई इमर्जेन्सी वार्डमा चाहिँ राखेका छौँ। र यसरी अक्सिजनको अभाव सिर्जना अहिले भइहालेको होइन, यद्यपि अब हामीले चाहिँ आवश्यक पर्ने अक्सिजन चाहिँ उपलब्ध गरेर अथवा व्यवस्थापन गरेर चाहिँ राख्नुपर्दछ भन्ने अवस्था पनि छ।
अब यो कुरा गरिरहँदा हाम्रो कोभिड-19 अस्थायी अस्पताल पनि निर्माण भयो जैमिनी नगरपालिकाको। यहाँ अब अहिले आज देखिएका जुन बिहिबारको पुष्टि भएका 3 जना होम आइसोलेसनमै हुनुहुन्छ। अब उहाँहरूको छिट्टै स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ।
हजुर,
सकेसम्म जैमिनी नगरपालिकामा आइसोलेसन बनाउन नपरोस्, कोरोना सङ्क्रमित छ भनेर भन्न नपरोस्, हामीले उच्चारण गर्न नपरोस्, हामी यही कामना गर्छौँ। जैमिनीमा कोरोना नभित्रियोस् भन्ने कामना गर्छौँ। तैपनि हाम्रो अथक प्रयास हुँदाहुँदै पनि कोरोना चाहिँ रोकथाम नियन्त्रण गर्दा गर्दै पनि कति बेला भयावह भन्ने हुन्छ भन्ने यसको पत्तो हुँदैन। हाम्रो कोभिड-19 अस्थायी अस्पतालमा चाहिँ अहिले स्वास्थ्यकर्मीको अवस्था के छ, यो पनि यहाँले जानकारी गराइदिनुहोस् न।
अहिले स्वास्थ्यकर्मीको अवस्था हाम्रो अस्थायी अस्पतालमा मेडिकल अधिकृत हुनुहुन्न। हामी पदपूर्ति गर्ने प्रक्रियामा चाहिँ छौँ। हामी अस्थायी करारमा भर्ना गर्नको लागि आज पनि मैले स्वास्थ्य सेवा विभागसँग सम्पर्क गरेर आवश्यक डकुमेन्ट पठाउने र त्यसको साथसाथै नगरपालिकाले पनि अब जसरी भए पनि अब डक्टरको पदपूर्ति गर्ने अथवा करारबाट पदपूर्ति गर्ने प्रक्रियामा चाहिँ अगाडि लागेको छ। अब जहाँसम्म हामी अब पहिला नै यहाँ हामीलाई सेवा दिइराख्नु भएको डाक्टर साहबसँग चाहिँ हामी सम्पर्कमा छौँ, उहाँ आउनुहुन्छ होला भन्ने आशमा चाहिँ छौँ। र त्यसको साथसाथै अन्य स्वास्थ्यकर्मीहरू पनि प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको जनशक्तिलाई अहिले चाहिँ प्रयोग गर्नको लागि यहाँ प्राथमिक स्वास्थ्य केन्द्रसँग चाहिँ समन्वय भइरहेको छ। र त्यसको साथसाथै आवश्यक पऱ्यो भने हामीले अरू नगरपालिकाको नै निर्णय गरिसकेको छ कि 10वटै वार्डमा रहेका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीले जुनसुकै बेला आवश्यक हुन्छ त्यति बेला नै प्रयोग गर्न सक्नुहुनेछ अथवा प्रयोग गर्न सक्छौँ र प्रयोग गर्ने भन्ने चाहिँ निर्णय गरिसकेको छ। र अब हामीलाई अहिले सुरुमा प्राथमिक स्वास्थ्य केन्द्रमा रहेकै जनशक्ति, किनभने हाम्रो अयबो अनमी स्टाफ सबै रहनु भएको छ, नभएको मेडिकल अधिकृत अहिले चाहिँ केही समय उहाँ चाहिँ अब आफ्नो करार अवधि सिद्धिएर जानुभए तापनि हामी उहाँसँग सम्पर्कमा छौँ र अर्को उहाँलाई नै ल्याउने प्रयासमा चाहिँ छौँ। तर उहाँ नभएको अवस्थामा पनि हाम्रो यहाँ भएको जनशक्ति हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, त्यसै गरी सिआइओ र अरू नर्सहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ हुनुहुन्छ र उहाँहरूले नै अगाडिको कोभिड अस्पतालमा पनि उहाँहरूले नै सञ्चालन गर्नुभएको हुनाले अहिले पनि सञ्चालन गर्न गाह्रो हुने जस्तो चाहिँ लाग्दैन र उहाँहरू पनि हामी सञ्चालन गर्न सक्दछौँ भन्ने चाहिँ प्रतिबद्ध रहेको कारणले गर्दाखेरि हामी यसरी नै जनशक्ति चाहिँ परिचालन गरेका छौँ। र अरू नयाँ थप जनशक्तिहरू चाहिँ हामीले यहाँ करारमा चाहिँ भर्ना गर्नको लागि अरू थप बजेटहरू पनि प्रदेश र केन्द्रबाट चाहिँ प्राप्त नभए तापनि स्थानीय स्तरबाट बाहिर यो अन्तर्गतका अथवा जैमिनी नगरपालिका अन्तर्गतका स्वास्थ्यकर्मीहरूलाई परिचालन गरेर यो आइसोलेसन चाहिँ चलाउने चाहिँ तयारीमा चाहिँ नगरपालिका चाहिँ रहेको छ।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा FM 96.6 मेगाहर्जमा कार्यक्रम हाम्रो घर हाम्रो नगर सुन्दै हुनुहुन्छ। कार्यक्रम हाम्रो घर हाम्रो नगर हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म तपाईँको साथमा प्रसारण हुँदै गरेको छ भने यसको पुनः प्रसारण तपाईँले शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। अहिले विश्वभर फैलिरहेको कोरोना भाइरसको महामारी हाम्रो जैमिनीमा पनि प्रवेश गरिसकेको छ। दोस्रो लहरको कोरोना भाइरसको महामारीलाई कसरी निस्तेज पार्न सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ, जैमिनीलाई कसरी कोरोना मुक्त बनाउन सकिन्छ, यो सबै जैमिनी नगरवासीहरूको चासो हो, सबै विश्वभरका नागरिकहरूको चासो हो। त्यसैले गर्दा जैमिनी नगरपालिका कोरोना रोकथाम र नियन्त्रणमा के गरिरहेको छ, आज हामी कुराकानी गरिरहेका छौँ जैमिनी नगरपालिका स्वास्थ्य शाखाका प्रमुख गोविन्द प्रसाद आचार्यज्यूसँग। सुजन प्रेमी तपाईँको साथमा छु आवाजबाट www.shubhechhafm.com.np र www.jillakhabar.com बाट तपाईँले यति बेला यो कार्यक्रमलाई विश्वभर सुन्दै हुनुहुन्छ। यो जानकारी गराउँदै गोविन्दज्यूसँगै म कुराकानीलाई निरन्तरता दिन चाहन्छु। अब गोविन्द सर, हामीले धेरै कुराकानी त गऱ्यौँ कोरोना रोकथाम र नियन्त्रणको लागि जैमिनी नगरपालिकाले गरिरहेका कुराहरू। अब यो कोरोना रोकथाम र नियन्त्रणको लागि हामीसँग स्वास्थ्य सामग्रीहरू पर्याप्त छन् कि छैनन्, यो कुरा पनि यहाँले जानकारी गराइदिनु होला, मैले यो पनि आशा गरेको छु। अनि अन्य रोगका बिरामीहरूले औषधि उपलब्ध हुनको लागि, अन्य रोगका बिरामीहरूले औषधि प्राप्त गर्नको लागि सहज छ वा छैन?
सुजन प्रेमी सर, अब हजुरले चाहिँ एकदम समसामयिक कुरा फेरि पनि जोड्नुभयो र हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको कोभिड अस्पतालको लागि आवश्यक सामग्रीहरू चाहिँ के छन्, तयारी के छ भन्ने बारेमा चाहिँ केही कुरा त मैले अगाडि पनि जानकारी दिएँ र हामीलाई अहिले तुरुन्तै चाहिने स्वास्थ्य सामग्रीहरू पर्याप्त छन्, यस हामीसँग चाहिँ अभाव चाहिँ छैन र त्यसको साथसाथै आपूर्ति पनि भइरहेको अवस्था चाहिँ छ। र त्यसको साथसाथै अरू बिरामीहरू कोभिडको लागि आवश्यक पर्ने जस्तै पिपी, थर्मोमिटर, पल्स अक्सिमिटर जस्ता चाहिँ चिजहरू हामीसँग चाहिँ छन्। अगाडि नै हामीले कोभिड-19 अस्थायी अस्पताल चाहिँ सञ्चालन गर्दाखेरि नै ल्याएका चिजहरू चाहिँ छन्, तिनी फालिहाल्नु पर्ने अवस्थामा चाहिँ नहुने भएको हुनाले धेरै कुराहरू चाहिँ तिनलाई नै प्रयोग गर्न सकिन्छ। त्यसको साथसाथै अरू आवश्यक पर्ने मास्क, सेनिटाइजरदेखि लिएर अरू चिजहरू पनि नगरपालिकाले तुरुन्तै व्यवस्थापन गर्ने भनेर जुन व्यवस्थापन मिलायो त्यो अनुसार चाहिँ सामग्री कोही आइसकेका छन्, कोही आउने अवस्थामा चाहिँ छन् र हामीसँग भएकोले त्यो सञ्चालन गर्दै जाने र आपूर्ति गर्दै जाने अवस्थामा चाहिँ छौँ र त्यसको अभाव चाहिँ अहिले छैन। र औषधिको बारेमा अरू बिरामीहरूले चाहिँ के गरिरहेका छन् अथवा कसरी प्राप्त गरेका छन् छैन भन्ने जुन जिज्ञासा राख्नुभयो र आम जनताको पनि यो चासोको विषय हो, किनभने सबै नगरपालिकाका सबै कर्म के अरे कार्यालयहरू चाहिँ अब निषेधाज्ञा छन् अथवा बन्द छन्, त्यो अवस्थामा चाहिँ बिरामीहरूले कसरी औषधि पाउने भन्ने बारेमा हाम्रो जैमिनी नगरपालिका अन्तर्गतका सम्पूर्ण 10वटै वार्डमा रहेका स्वास्थ्य संस्थाहरूबाट इमर्जेन्सी सेवा हाम्रो बन्द भएको छैन। इमर्जेन्सी सेवा बन्द नभएको कारणले गर्दाखेरि इमर्जेन्सी परेको बिरामीले सहजै औषधि चाहिँ पाउने अवस्था छ र त्यसको साथसाथै कुस्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा बिमा कार्यक्रम पनि सञ्चालन भएको छ र त्यो बिमा कार्यक्रममा आबद्ध भएका नगरवासीहरूले पनि औषधि चाहिँ कार्ड लिएर आएर अथवा आफ्नो त्यो पहिलाको प्रिस्क्रिप्सन र कार्ड ल्याएर औषधि थप्ने, लैजाने र त्यसको साथसाथै आवश्यक परेको इमर्जेन्सी छ भने उसलाई चाहिँ यहाँको स्वास्थ्यकर्मीले परीक्षण गर्ने प्रक्रिया चाहिँ चलेको छ। अब पहिला जस्तो सबै जति नजिक भएर जाँच्ने थियो त्यो प्रक्रिया भने अब स्वतः यो स्वास्थ्यकर्मीबाट पनि बिरामीहरूमा अथवा अरू स्वस्थ मानिसमा सर्न सक्ने सम्भावनालाई मध्यनजर गरेर दूरी कायम राख्ने, त्यसको साथसाथै अति आवश्यकमा चाहिँ पिपीका सामान, पिपी के अरे जुन स्वास्थ्य सामग्रीहरू चाहिँ प्रयोग गरेर बिरामीहरूलाई स्वास्थ्यकर्मीबाट पनि जोखिम नहोस् भन्ने हिसाबले चाहिँ सबै स्वास्थ्यकर्मीहरूले एकदम सजग हुनुहुन्छ र सोही अनुसार चाहिँ सेवा दिनुभएको छ। जहाँसम्म सबै वार्डबाट प्राथमिक उपचारको साथसाथै उहाँहरूले चाहिँ इमर्जेन्सी सेवा र औषधिहरू जुन चाहिँ पाउनुपर्ने औषधि छन् तिनी औषधिबाट वञ्चित हुनुभएको चाहिँ छैन र नगरपालिकाले सबैलाई सचेत गराएर आवश्यक न्यूनतम सेवा चाहिँ दिनुपर्दछ भनेर सबै सजग बनाएको छ। सोही अनुसार स्वास्थ्यकर्मीहरूले कार्य चाहिँ गरिरहनु भएको छ।
भनेपछि हाम्रो जैमिनी नगरपालिकामा अहिले स्वास्थ्य सामग्रीका त्यति साह्रै अभाव देखिएको छैन। पक्कै पनि यहाँहरूले थप प्रयास गरेर अभाव हुन दिनुहुने छैन, हामीले कामना पनि गर्छौँ। अब धेरै ठाउँमा जनगुनासो पनि प्राप्त भएको छ। यो सबै तपाईँ स्वास्थ्यकर्मीहरूको पनि एउटै गुनासो छ। नेपाल सरकारले जुन प्रोत्साहन भत्ता दिने भनेको नपाएका धेरै ठाउँका उदाहरण, धेरै ठाउँका गुनासो छ। हाम्रै बागलुङको धौलागिरी अञ्चल अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीहरूले पनि प्रोत्साहन भत्ता नपाएको गुनासो आइरहँदा हाम्रो जैमिनी नगरपालिकाको अवस्था चाहिँ के छ? प्रोत्साहन भत्ताबाट कसैले मन खिन्न बनाउनु पर्ने, पीडा बोक्नु परेको अनि काम गर्न जाँगर नचलाउनु परेको अवस्था छ कि छैन? यो कुरा चाहिँ प्रश्न पारिदिनुहोस् न।
यसमा चाहिँ के छ त भने अब यो जोखिम भत्ता, प्रोत्साहन भत्ताको कुरामा नगरपालिकाले अरू नेपाल सरकारले एउटा निर्दिष्ट ठ्याक्कै यही नै गर्ने भन्ने निर्देशिका सबै नगरपालिका अथवा सबै अस्पतालहरूमा चाहिँ नदिएको अवस्था चाहिँ लागेको छ। किनभने नेपाल सरकारले नै यति पर्सेन्ट यसरी यो काम गरेकोलाई चाहिँ दिने भनेर चाहिँ निर्दिष्ट गरेर चाहिँ सोही अनुसार चाहिँ दिने व्यवस्था गरेको भए अथवा नगरपालिकालाई चाहिँ दिनको लागि चाहिँ व्यवस्था एउटै नर्म्स बनाइदिएको भयो भने सजिलो हुन्थ्यो। त्यो नभएको कारणले गर्दा कुनै कुनै गाउँपालिकाले अथवा कुनै कुनै नगरपालिकाले पर्याप्त मात्रामा बजेट भएको नगरपालिकाहरूले चाहिँ दिएको पनि छन् भने जैमिनी नगरपालिकाले सबै स्वास्थ्यकर्मीहरूलाई गत आर्थिक वर्षमा 3 महिनाको लागि जुन चाहिँ नगर कार्यपालिकाले गरेको निर्णय थियो, त्यो कार्यपालिकाले गरेको निर्णयअनुसार स्वास्थ्यकर्मीहरूलाई 25% देखि 75% सम्म जोखिम भत्ता चाहिँ उपलब्ध गराएको थियो। र त्यसको साथसाथै गत वर्ष चाहिँ महिला स्वास्थ्य स्वयंसेविका सम्मान पनि प्रोत्साहन रकम चाहिँ नगरपालिकाले उपलब्ध गराएको थियो भने यो वर्ष अहिलेको जुन चाहिँ दोस्रो लहर आयो, अहिलेको सन्दर्भमा नगरपालिकाले स्वास्थ्यकर्मीलाई कसरी चाहिँ प्रोत्साहन गर्ने भन्ने अझ ठ्याक्कै निर्णय चाहिँ भइ नसके पनि हामी के आशामा चाहिँ छौँ भने हाम्रो स्वास्थ्यकर्मीहरू जसरी चाहिँ खटिनु भएको छ र जुन चाहिँ कामको आधारमा र जो चाहिँ प्रत्यक्ष बिरामीसँग अथवा कोभिड-19 को बिरामीसँग चाहिँ लडिरहेको छ अथवा त्यो रोगसँग चाहिँ लड्नको लागि अथवा प्रत्यक्ष सम्पर्क प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुन्छन्, तिन स्वास्थ्यकर्मीहरूलाई पक्कै पनि नगरपालिकाले उचित न्यायोचित निर्णय गर्दछ भन्ने मलाई लाग्दछ। निर्णय नभएसम्म ठ्याक्कै यस्तै भएको छ अहिले भन्न सकिँदैन। त्यही पनि हाम्रो स्वास्थ्यकर्मीहरू अन्यत्रको चाहिँ कसरी चाहिँ व्यवस्थापन गरेको छ भन्ने कुरा भन्दा पनि हामी हाम्रो जिम्मेवारीबाट पछि पर्नु हुँदैन र हाम्रो जिम्मेवारी अनुसार नगरपालिकाले पनि पक्कै पनि उचित निर्णय गर्दछ भन्ने आशामा चाहिँ सबै स्वास्थ्यकर्मी चाहिँ हुनुहुन्छ।
भनेपछि जैमिनी नगरपालिकाले स्वास्थ्यकर्मीहरूलाई चाहिँ गत वर्ष बेखुसी बनाएन, खुसी नै बनायो।
स्वास्थ्यकर्मीले जे सोचेका छौँ त्यस्तो त नहुन सक्छ, तैपनि अब बेखुसी अथवा उहाँहरूले काम गरेकोमा चाहिँ कुनै पनि अब त्यो के अरे सम्मानै नगरे जस्तो चाहिँ होइन कि केही जति सकिन्छ त्यो प्रोत्साहनको व्यवस्था चाहिँ गरेको थियो। र त्यही पनि अब स्वास्थ्यकर्मी अब हाम्रो काम गर्ने स्वास्थ्यकर्मीले सोचेको अनुसार चाहिँ पक्कै पनि अब नभए जस्तो चाहिँ मैले पनि बुझ्दछु र स्वास्थ्यकर्मी साथीहरू पनि त्योभन्दा हामीले अलिक बढी नै काम गरेका थियौँ कि भन्ने जस्तो चाहिँ त काम गर्ने मान्छेलाई भइहाल्छ। त्यही पनि अब नगरपालिकाले अब गरेकोमा चाहिँ पछाडि सन्तुष्ट नै हुनुभएको थियो भने अब पनि गर्नुपर्दछ, काम पनि हामी गर्न सक्दैनौँ र नगरपालिकाले दिने सेवा सुविधामा पनि विचार गर्नुपर्दछ भन्ने हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरूको चाहिँ अब एउटा चाहिँ आश अथवा के अरे काम अपेक्षा राख्नु चाहिँ स्वाभाविकै नै हो।
एकदमै स्वास्थ्यकर्मीहरू जब खुसी हुन्छन्, स्वास्थ्यकर्मीहरूले आफ्नो ज्यान जोखिममा राखेर काम गरिरहेका हुन्छन्। स्वास्थ्यकर्मीलाई पक्कै पनि जैमिनी नगरपालिकाले निराश बनाउने छैन। हामीले पनि यो आशा गरेका छौँ, जैमिनी नगरपालिकाले यो गरिदियोस्, हामी यो पनि अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम हाम्रो घर हाम्रो नगरको हामी अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। अन्तिममा मैले धेरै प्रश्नहरू अब यहाँ समक्ष जोडिएका प्रश्नहरू सोध्ने मन त थियो, तैपनि अब हाम्रो समयको पाबन्दीले गर्दाखेरि पनि हामीले धेरै कुराकानी गर्न सकेनौँ। तैपनि महत्त्वपूर्ण कुरा जुन जनचासोका कुराहरू हुन्छन् ती विषयहरूमा पक्कै आइपुगेँ जस्तो लाग्छ। तैपनि मैले आजको यो कार्यक्रमबाट चाहिँ यहाँ समक्ष उठाउन नसकेको कुरा र यहाँले आजको यो बसाइबाट शुभेच्छा एफएम सुन्ने सबै सबै श्रोताहरू, हाम्रा जैमिनीवासीहरूलाई यो सन्देश चाहिँ मैले पुर्याउनै पर्ने थियो भन्ने जस्तो केही लाग्छ भने यहाँले ती कुराहरू राख्न सक्नुहुन्छ।
हस् सुजनजी, धेरै जसो कुरा त हजुरले उठान गर्नुभयो र सोही अनुसार मैले पक्कै पनि धेरै जसो कुराहरू र आवश्यक कुराहरू हाम्रो सम्पूर्ण श्रोता मार्फत श्रोतासँग चाहिँ पुरा जस्तो लागेको छ। त्यही पनि अहिलेको यो कोभिड-19 को दोस्रो लहर छ, सबैभन्दा बढी चाहिँ आफू नै सचेत रहने, सबै आफू नै सचेत रहेनौँ भने अथवा आफूले अर्कालाई चाहिँ बचाउने र आफू पनि बच्ने प्रक्रियामा चाहिँ लागेनौँ भने यसको महामारीले हामीलाई धेरै असर पुर्याउनेछ। र म सबै यो शुभेच्छा एफएम सुन्ने महानुभावहरूलाई अथवा सम्पूर्ण नगरवासीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु भने यो कोभिड-19 को जुन चाहिँ दोस्रो लहर हामीले सोचेभन्दा बढी यसले चाहिँ हामीलाई क्षति पुर्याउन सक्दछ। त्यसकारण हामी हाम्रा जुन चाहिँ सामाजिक दूरी कायम गर्ने कुरा र त्यसको साथसाथै र मास्कको प्रयोग गर्ने कुरा, हात धुने कुरादेखि लिएर भिडभाड नगर्ने कुराहरूमा हामी सचेत हुनुपर्दछ। र यो सजिलैसँग गत वर्षभन्दा अहिले सजिलैसँग चाहिँ यसको फैलिने अथवा एक एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने चाहिँ चान्स एकदम बढिरहेको छ। गत वर्ष हामीले जति स्याम्पल कलेक्सन गरेका थियौँ ती स्याम्पल कलेक्सन गर्दाखेरि हाम्रो 2-3% मात्रै पोजिटिभ केसहरू चाहिँ भेटिन्थ्यो भने अहिले हामीले गए स्याम्पल कलेक्सनको रेटलाई चाहिँ हेर्दा र अन्यत्र पनि हेर्दाखेरि हामीले झन्डै झन्डै 50% 100वटा जाँच गऱ्यौँ भने 50% निस्किने अवस्थामा चाहिँ आइरहेको छ। यसले के देखाउँदछ भने हामी सचेत भएनौँ भने हामी जो कोहीलाई पनि जति बेला पनि यो कोभिड-19ले असर गर्न सक्दछ अथवा हामी सङ्क्रमित हुन सक्दछौँ। र त्यसकारण सबैले जुन नेपाल सरकारले चाहिँ निर्दिष्ट गरेका चाहिँ स्वास्थ्यका मापदण्ड छन् ती मापदण्डहरू चाहिँ अनिवार्य रूपमा पालना गऱ्यौँ भने हामी पक्कै पनि यो रोगबाट चाहिँ बच्न सक्दछौँ। र त्यसको साथसाथै नगरपालिकाले दिएका विभिन्न किसिमका सूचनाहरू छन्, ती सूचनाहरू आफूले सुन्ने र आफ्नो छर छिमेकमा पनि सबैले चाहिँ पुर्यायौँ भने पक्कै पनि यसलाई रोकथाम गर्नलाई महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रहनेछ र यसमा चाहिँ सबैले नगरवासी सबैले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा चाहिँ राखेको छु।
हुन्छ गोविन्द सर, र तपाईँको यो अमूल्य समय जुन हाम्रा लागि खर्चिनुभयो, सबै सबै जैमिनीवासीहरूलाई यो तपाईँको सन्देश, तपाईँको यो आग्रह सबै पालना गर्नको लागि हामी अनुरोध गर्छौँ। यो तपाईँको अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्, म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुजन सर, किनभने मेरा कुराहरू र स्वास्थ्य सम्बन्धी कुराहरू र नगरपालिकाले चलेका कुराहरू यस शुभेच्छा एफएम मार्फत सम्पूर्ण नगरवासीहरूमा पुर्याउँदा म पनि एकदम हर्षित भएको छु र यहाँहरूले चाहिँ जुन समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ गोविन्द सर, हामी छुट्टिन्छौँ, नमस्कार। हामीले तपाईँ समक्ष जैमिनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख गोविन्द आचार्यज्यूसँग कुराकानी गऱ्यौँ कार्यक्रम हाम्रो घर हाम्रो नगरबाट। कार्यक्रम हाम्रो घर हाम्रो नगरबाट हामीले तपाईँ समक्ष जैमिनी नगरपालिकाले कोरोना रोकथाम र नियन्त्रणको लागि के कस्ता गतिविधि गरेको छ यस विषयमा जानकारी गरायौँ आजको यो अङ्कमा रहेर। कार्यक्रम हाम्रो घर हाम्रो नगर शुभेच्छा एफएम 96.6 मेगाहर्जबाट हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म आउने गरेको छ। अनि यही कार्यक्रमको पुनः प्रसारण तपाईँले शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। हामी जैमिनी नगरपालिकाका विविध गतिविधि तपाईँको समक्ष राख्छौँ अनि तपाईँका गतिविधिहरू जैमिनी नगरपालिकासम्म पुर्याउने गरेका छौँ। यो जानकारी गराउँदै कार्यक्रम हाम्रो घर हाम्रो नगरको आजको अङ्कबाट बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय हाम्रा लागि खर्चिनुभयो जैमिनी नगरपालिका स्वास्थ्य शाखा प्रमुख गोविन्द प्रसाद आचार्यज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ सबै सबैलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि पनि अनुरोध गर्छौँ। सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 068 41088 तपाईँको लागि खुल्ला गरेका हुन्छौँ। तपाईँले फोन सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँका पनि केही यस्ता विषयहरू उठान गर्नुपर्नेछ, शुभेच्छा एफएम 96.6 मेगाहर्जले यस्ता विषयहरू उठान गरिदियोस् भन्ने तपाईँले चाहनुहुन्छ भने ती कुरा पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी ती विषयमा पनि उठान गर्नेछौँ। तपाईँका विषयहरू जैमिनी नगरपालिकासम्म ल्याउँछौँ। जैमिनी नगरपालिका र जैमिनी नगरवासीहरूलाई जोड्ने यो पुलको माध्यम रहेको यो कार्यक्रम हाम्रो घर हाम्रो नगरमा पक्कै पनि तपाईँका आवाजहरू बोलिनेछन्।
तपाईँले सम्पर्क गर्न नभुल्नुहोला। यो जानकारी गराउँदै यति बेला तपाईँको साथबाट अर्को हप्ता नयाँ अङ्क र नयाँ विषयवस्तुका साथमा भेट्ने बाचा गर्दै आजको यो बसाइबाट म सुजन प्रेमी छुट्टिने अनुमति माग्छु। तपाईँको हरेक पल अनि बाँकी पल सुखमय अनि खुसीमय बित्योस्। शुभेच्छा FM 96.6 megahertz सुन्दै रहनुहोला। हवस् त, नमस्ते।
कोरोना।